यस कार्यक्रमको मुख्य प्रायोजक।
लक्की स्टोर प्राली, विश्वास तपाईँको, गुणस्तर हाम्रो। Marketed by Indreni advertising, media partner Artha र व्यापार विकली, arthavyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। सन् 2025 को नोभेम्बर महिनासम्म आइपुग्दा यस वर्ष करिब 10,60,000 पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। तर व्यवसायीहरू भने गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात नेपालको पर्यटन क्षेत्र प्रभावित बन्न पुगेको र ठूलो मात्रामा पर्यटकहरूको क्यान्सलेसन आएको बताइराखेका छन्। पर्यटकहरू नेपाल आएको तथ्याङ्क सार्वजनिक हुँदा पर्यटन क्षेत्रमा अघिल्लो वर्ष नेपाल आएका पर्यटकहरूको भन्दा थप सङ्ख्या नेपाल भित्रिएको देखिए पनि व्यवसायीहरू सन्तुष्ट हुन नसक्नुका कारणहरू के हुन्? नेपालको पर्यटन क्षेत्रमा जेनजी आन्दोलन पश्चात के कस्ता गतिविधिहरू अगाडि बढिराखेका छन्? पर्यटन क्षेत्रका निम्ति वर्ष 2025 र आगामी वर्ष 2026 कस्तो हुने अनुमान गर्न सकिन्छ? यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले एकजना अग्रज पर्यटन व्यवसायी मोहन लम्साललाई कार्यक्रममा निमन्त्रणा गरेको छु। लम्साल नेपाल पर्वतारोहण सङ्घ तथा trekking agencies association of Nepal टानका पूर्व महासचिव समेत हुनुहुन्छ। ट्रेकिङ, होटल लगायतका पर्यटन व्यवसायमा संलग्न लम्सालसँग करिब 2 दशकभन्दा लामो पर्यटन क्षेत्रको अनुभव छ। आउनुहोस्, आजका मेरा अतिथि लम्साललाई कार्यक्रममा स्वागत गरौँ। लम्सालजी, कार्यक्रममा यहाँलाई स्वागत।
हस्, धन्यवाद नवीन सर।
मैले पृष्ठभूमिमा भने जस्तै गत वर्षभन्दा यस वर्षको नोभेम्बरसम्म आइपुग्दा करिब सङ्ख्यामा 5,000 बढी हो। गत वर्ष नोभेम्बरसम्म 10,55,000 पर्यटक नेपाल आएकोमा यो वर्षको नोभेम्बरसम्म 10,60,000 पर्यटक नेपाल आइसकेको तथ्याङ्क सार्वजनिक भएको छ। यसले नेपालको समग्र पर्यटन क्षेत्र सुधारकै दिशामा अगाडि बढिरहेको अनुमान गर्न सकिन्छ कि यथार्थ के छ? विषय प्रवेश मैले यहाँबाट गरेँ।
हस्, धन्यवाद नवीन सर। आँकडाले त तपाईँले भने जस्तो देखिन्छ, देखियो, तर त्यो आँकडामा मात्रै सीमित हो कि जस्तो लाग्छ हामीलाई, किनभने ग्राउन्ड रियालिटी बेग्लै छ। कि म अस्ति एभरेस्टतिरको त्यहाँ ट्रेकिङ रुटहरूमा पनि गएको थिएँ र एभरेस्टतिरको लजहरूको भनाइमा गत वर्षभन्दा यो वर्ष, यो सिजन, यही सिजन गत वर्षको कम्पेयर गर्दा टुरिस्ट कम्ती नै आएको भन्यो। प्लस त्यसपछि म फर्केर फेरि भर्खरै नोभेम्बरको 20तिर म मुक्तिनाथ, जोमसोम, मार्फा त्यो एरियातिर पनि म गएको थिएँ। माथि कागबेनी त्यो एरियामा पनि मैले सोधेँ सबै। म त्यहाँ धेरैजसो लजहरूमा अलिकति रिसर्चकै लागि पनि गएको थिएँ र त्यहाँ पनि उहाँहरूको भनाइ नेपाली जुन आन्तरिक पर्यटक छ त्यो नआइदिएको भए त हामी यो होटेलै उठाएर हिँड्नुपर्ने अवस्था। इन्टरनेसनल पर्यटन जुन टुरिस्ट हो त्यो चाहिँ विगतको दाँजोमा धेरै कम आयो र स्पेसली यो आन्दोलनको इफेक्ट होला भन्ने उहाँहरूको पनि भनाइ छ। र म आफू पनि ठमेलमा होटेल चलाउँछु र मेरो होटेलमा जुन बुकिङ थियो पहिला र ठ्याक्कै आन्दोलनपछि 3-4 दिनमै करिब करिब 70% बुकिङ क्यान्सल भयो होटेलको। र त्यो अलिकति पछि थोरै रिभाइभ त भयो, तर जति क्यान्सलेसन भएको थियो त्यो सबै आएन। त्यो एभरेजमा भन्नुपर्दा 50% चाहिँ होटेल बुकिङ क्यान्सलेसन आयो। र यो मेरो होटेलको मात्रै होइन, अरू होटेलमा पनि यो इफेक्ट परेको। अब हामीसँग मार्केटिङमा अरू होटेलका साथीहरू आउनुहुन्छ, गफसप हुन्छ, त्यहाँ कुरा गर्दाखेरि पनि यो क्यान्सलेसन अरू होटेलमा पनि इफेक्ट परेको छ।
तपाईँको भनाइलाई मान्ने हो भने जेनजी आन्दोलन अगाडि पर्यटन यथावत चलि नै राखेको थियो, त्यस पछाडि आएको क्यान्सलेसनले चाहिँ पर्यटन क्षेत्र थप प्रभावित बन्न पुग्यो भन्ने हो।
डेफिनेटली त्योभन्दा अगाडि त एराइभल राम्रो थियो र यो आँकडा चाहिँ त्यति बेलाको आँकडाले बल दिएको हो। मैले भन्न खोजेको चाहिँ के हो भने जेनजी आन्दोलनभन्दा अगाडि पनि त हामीले टुरिस्ट त ह्यान्डल गरिराखेका थियौँ। त्यति बेला चाहिँ नि को आँकडाले चाहिँ यसलाई अहिले प्लस देखाएको हो। यदि त्यो आन्दोलन नभइदिएर क्यान्सलेसनहरू नआएको भए सायद मेरो अनुमानमा झन्डै झन्डै 12 लाख टुरिस्ट चाहिँ नि एराइभल पुग्थ्यो होला, पुग्छ यो डिसेम्बर लास्टसम्म यो वर्ष चाहिँ नि 12 लाख चाहिँ नि पुग्ने अनुमान थियो। तर अनफर्चुनेटली त्यो अलिकति आन्दोलन विविध कारणले चाहिँ क्यान्सल भयो।
एकातिर 10 लाखभन्दा बढी पर्यटक नेपाल आउनुलाई सफलताका रूपमा व्याख्या गर्न सकिन्छ भने अर्कोतिर वर्षौंदेखि 10 लाख बढी 11 लाख वा 12 लाखसम्म टुरिस्ट मात्रै नेपाल भित्रिने जो परिस्थिति हामी कहाँ बनिराखेको छ वर्षौंदेखि, यो कतिको सन्तोषजनक विषय हो वा यसमा हामी सन्तुष्ट भएर बसि नै रहने हो कि थप पहल गर्नुपर्छ?
यो त अब हाम्रो आँकडा दिने निकायहरूले सोच्नुपर्ने कुरा हो। 10 लाख त यो हामी कहाँ अहिले बालुवामा पानी हाल्या भन्छ नि, बालुवामा पानी हाल्या जस्तो हो यो 10 लाख 11 लाख 12 लाख भने। किनभने यत्र भिडी हामीले होटल इन्डस्ट्रीमा लगानी गरेका छौँ, इन्टरनेसनल लगानी पनि आएको हो होटलमा होइन, र हामी आफैहरूले पनि व्यवसायी सबैले होटलमा राम्रो लगानी भएको छ। त्यो होटलको क्यापासिटी त अहिले तपाईँको एकै दिनमा 30 लाख 35 लाख टुरिस्ट पनि धान्न सक्ने क्यापासिटी आइसकेको अवस्थामा हानको अनुसार त 36 लाख चाहिँ नि हामीले चाहिँ नि एकै दिन आए पनि ह्यान्डल गर्न सक्छौँ भन्ने कुरा चाहिँ आएको छ। यति राम्रो इन्फ्रास्ट्रक्चरमा 10 लाख त केही पनि होइन, नथिङ हो। यसलाई चाहिँ हामीले गर्नुपर्ने काम हामीले गर्न सकिराखेका छैनौँ। त्यो धेरै अगाडिदेखि हामीले तपाईँको यही मिडियादेखि अरू थुप्रै मिडियामा पनि व्यवसायहरूले उठाउँदै आइराखेका छौँ। प्रचार प्रसार र इन्फ्रास्ट्रक्चर दुईवटा कुरा हो टुरिज्ममा।
यसमा दुई पक्षले हेरौँ। एक पक्षले हेरौँ भने नेपाल आउने पर्यटकहरूको सङ्ख्या करिब अनुमान गर्न सकिन्छ भने त्यति पर्यटकलाई कति सेवा प्रदायक संस्थाहरू चाहिन्छ भनेर त्यो अनुसारको सेवा प्रदायक संस्था मात्रै बनाउने विषय एकातिर र एउटा विषय हो भने अर्कोतिर लक्ष्य हामीले धेरै राख्नु भनेको अर्को एउटा विषय हो। प्र्याक्टिकल्ली यदि हेर्ने हो भने आजका दिनमा 10-11 लाखको सङ्ख्यामा नेपाल भित्रिने पर्यटकहरूका निम्ति व्यवसायीहरूले अनावश्यक मात्रामा लगानी गरेर धेरै पूर्वाधार बनाए भनेर मैले भने भने त्यो सही हुन्छ वा गलत?
मैले हामीले के भन्छ भने उद्देश्य छुनु चन्द्र एक होइन, के उद्देश्य त राख्नु पर्यो नि। अब तपाईँले भने जस्तो अब टुरिस्ट थोरै आउँछ भनेर हामीले लगानी कम गर्ने अथवा त्यसलाई चाहिँ इन्फ्रास्ट्रक्चरै नबढाउनेतिर लाग्ने होइन नि त। टुरिस्ट बढी ल्याउनुपर्छ भनेर इन्फ्रास्ट्रक्चर र लगानी बढाउने हो होइन। आशावादी हुनु पऱ्यो, निराशावादी हुने होइन। र अहिलेकै उसमा भन्ने हो भने पनि हामीले मेहनत गर्न नसकेकै हो, त्यो सरकारी पक्षबाट होस् प्राइभेट पक्षबाट होस् होइन। हामीले चाहिँ नि नेपालको इन्फ्रास्ट्रक्चर धेरै अगाडिदेखि हामीले यो काठमाडौँ एयरपोर्टले अब हामीले सोचेको टुरिस्ट एराइभल धान्न सक्दैन, हामीले चाहिँ नि सानो भयो एयरपोर्ट, यसलाई चाहिँ बढाइदिनु पर्यो भनेर निजगढ भैरवा र पोखरा बन्नुको सट्टा त्यो एउटा निजगढ चाहिँ नि एयरपोर्ट बनाएको भए र त्यसलाई चाहिँ 200 वर्षपछिसम्मको चाहिँ हामीले प्लानिङ गरेर अब बनाउँदा चाहिँ कम्तीमा पनि एटलिस्ट 200मा 500-600 वर्ष पछाडिको सोचेर बनाउँछ अरू देशले। हामी कमसेकम एटलिस्ट अबको 100-200 वर्ष पछाडिसम्मको क्यापेसिटी धान्ने किसिमले त्यसलाई पछाडि थप्दै जाने किसिमले प्लान गरेर जानु पर्थ्यो। र 50औँ वर्ष भयो अब हाम्रो त यो टुरिज्ममा म अहिले 35 वर्ष भयो लागेको, अब 35 वर्षदेखि हामीले यही कुरा भनिरहेको छौँ, तर कहिले पनि कार्यान्वयन पक्षमा आएन।
मोहनजी, उद्देश्य लिने, चन्द्र छुने उद्देश्य लिने भन्ने विषय ठिकै होला, तर आजको दिनमा हामी कहाँको यथार्थ के हो भने गत भदौ 23 र 24 पश्चातको जेनजी विद्रोह पश्चात मुलुकमा एउटा कामचलाउ प्रकृतिको वा निर्वाचन गराउने प्रयोजनका निम्ति सरकार छ, यसका सीमितताहरू पनि छन्। यतिखेर ठुला पूर्वाधारका विषयहरू नहोलान्। विशेष गरी निर्वाचनको सन्दर्भमा देश होमिरहँदा अन्तर्राष्ट्रिय बजारमा नेपालको विषयमा आज के कसरी प्रचार प्रसार भइराखेको छ वा विशेष गरी निर्वाचन हुने अगाडिसम्म वा निर्वाचन हुने सुनिश्चितता नहुँदासम्म विदेशी पर्यटकहरूले नेपाललाई कस्तो दृष्टिकोणले हेर्छन्, यहाँले के पाउनु भएको छ?
अब उनीहरूको अलिकति संशय छ होइन, शङ्का छ। नेपालमा थुप्रै देशले त ट्राभल एडभाइजरी पनि जारी गरेको तपाईँलाई थाहा छ होला होइन। नेपालमा जानुपर्दा विचार गरेर मात्रै जानु, अब कति बेला के हुन्छ भन्ने कुरा सर्टेन ऊ भएन। अब आन्दोलनका थुप्रै अहिले पनि अब भोलि पर्सितिर आन्दोलनहरूका घोषणा भएको छन् विभिन्न पार्टी लगायतले होइन। र जेनजी आन्दोलनकै पनि मान्छेले त्यो हदसम्म जान्छ भन्ने कसैले आकलन गरेको थिएन होइन, त्यति डिजास्टर हुने किसिमले जान्छ भनी आकलन गरेको थिएन। र जेनजी आन्दोलनले अलिकति मान्छेलाई, लगानीकर्तालाई चाहिँ निरुत्साहित बनायो। किनभने हिल्टन होटलकै कुरा गरौँ, अरू होटलहरू थुप्रै स्वदेशी लगानीकै होटलहरू जले र त्यहाँ चाहिँ नि कसैको त्यो त कम कसैको नाम जोडिया छ भन्दैमा एउटा हावाको भरमा चाहिँ त्यसरी जलाउनु हुँदैन थियो होइन। अब कुनै नेताको छोराको चाहिँ नि त्यहाँ लगानी छ भने हावाको भरमा चाहिँ नि त्यहाँ जलाइयो, त्यो त कम्पनी रजिस्ट्रार कार्यालयमा उद्योगमा गएर पेपर हेर्दा देखिहाल्छ नि को सेयरधनी छ, कतिजना छ, कसको कसको लगानी छ भन्ने कुरा त त्यो क्लियरली देखिन्थ्यो। हिल्टन जलाइयो, तपाईँको दसौँ हजार रोजगारी दिएको थियो भाटभटेनी होइन, जलाइयो। र अरू थुप्रै होटलहरू पनि जले। वर्णवास यहीँ मेरो घर नजिकै वर्णवास होटल जल्यो, पोखरा बर पिपल जल्यो। त्यो स्वदेशी दुःख गरेका साथीभाइले एउटा मेहनत गरेर बनाएको चिजमा चाहिँ इगोको भरमा यो फल्नो पार्टीको मान्छेको यो यस्तो छ भनेर हावाको भरमा चाहिँ जलाइयो। र राष्ट्रिय सम्पत्ति के जेनजीकै सरकार आए पनि त सिंहदरबार त फेरि सबैलाई चाहिने हो, सर्वोच्च अदालत त न्यायालय होइन, त्यहाँ आउँदाखेरि त्यहाँ जलाइयो होइन, अब अख्तियार जलाइयो भने यो त राष्ट्रिय सम्पत्तिहरू हो नि त, यो जलाउनु त गलत थियो। त्यसले गर्दा हामी जस्तो व्यवसायीलाई चाहिँ हतोत्साहित बनाएको छ। र हामी त सानो लगानीकर्ता हो होइन, थोरै लगानी गरेर होटल चलाइरहेछौँ, तर ठुला ठुला विदेशी लगानीकर्ता र ठुल्ठुला इन्डस्ट्री नेपालमा चाहिँ नि अब दसौँ पटक सोचेर मात्रै लगानी गर्छ होला होइन। यो सिचुएसन त जो आन्दोलनकर्ताहरूले पनि विचार गर्नु पर्थ्यो होइन। यो कसैको व्यक्तिगत र राष्ट्रिय सम्पत्ति चाहिँ त्यसरी ध्वस्त बनाइनु हुन्थेन।
मोहनजी, मेरो जिज्ञासा के भने नेपाल आउने पर्यटकहरूको सङ्ख्या करिब आगामी थप केही वर्ष पनि 10 को 20 लाख भइहाल्ने हामी अनुमान गर्न सक्दैनौँ, यही अन्तर्राष्ट्रिय विमानस्थल र हाम्रा जहाजहरूको क्यापासिटीलाई हेर्ने हो भने। तर नेपालमा पछिल्लो समय जसरी देशैभरि होटलहरूमा ठुलो मात्रामा लगानी भइराखेको छ नि, यसले कतै भोलि गएर यो क्षेत्र नै सङ्कटमा पर्ने त होइन भन्ने मेरो जिज्ञासा हो। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
यसमा यसो त्यही भएर मैले अघि भन्दै थिएँ, अब यस्ता किसिमका परिघटनाहरू चाहिँ नि फेरि नघट्ने ग्यारेन्टी के? र अघि तपाईँले चुनावको पनि कुराहरू, म त्यहाँ चुनावको पनि जोड्न चाहँदै थिएँ। र चुनाव के का लागि, किन एउटा निर्वाचित सरकार 2 वर्ष नपुग्दै लखेटिन्छ भने अहिले फेरि चुनाव होला, मानौ एक चिपलाई चुनाव होला र त्यो फेरि अर्को जुनसुकै आए पनि निर्वाचित भयो अरे, फेरि त्यसै गरी अर्को कुनै जेनजी जस्तै अर्कै कुनै उसले फेरि लखेटिँदैन भन्ने के ग्यारेन्टी छ? कसैले ग्यारेन्टी दिन सक्छ र? किन चुनाव गर्ने? राज्यको अरबौँ रुपियाँ सकाएर के का लागि चुनाव? त्यो हुनाले यो मैले यो किन जोड्यो भने यो राजनीतिसँग मात्रै छैन, व्यवसायसँग पनि जोडिएछ, हरेक क्षेत्रमा जोडिन्छ नि।
त्यो त राजनीतिक दलहरूले जनताको भावना अनुसार बुझेर चल्न सकेनन् भने त
जबसम्म राजनीति चाहिँ नि ठिक ठाउँमा आउँदैन तबसम्म तपाईँको टुरिज्म पनि हुँदैन, अरू इन्डस्ट्री पनि बाँच्दैन। किन देशको अवस्थै ठिक रहेन भने जतिसुकै तपाईँले मेहनत गरे पनि त त्यो त हुँदैन। मेन कुरो राजनीति नै हो। पहिला राजनीति ट्र्याकमा आउनु पर्यो, यो बाङ्गिएको राजनीतिलाई ट्र्याकमा ल्याउनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि चुनाव भए पनि के का लागि चुनाव? भोलि 2 वर्षपछि फेरि यसै गरी निर्वाचित सरकार लखटियो भने के त्यो लखेटिँदैन भन्ने के ग्यारेन्टी छ त? देखियो नि त होइन। त्यो कारणले गर्दाखेरि अब तपाईँले भने जुन टुरिस्ट एराइभलको कुरामा आउँछु म। टुरिस्ट एराइभल 10 लाख, 11 लाख, 12 लाख, यो चाहिँ नि हाम्रो जुन जस्तो देशमा इन्फ्रास्ट्रक्चर अलिकति जस्तो रोडको कुराहरू होइन, अहिले इन्डियासँग हाम्रो राम्रो हाइवे कनेक्सन कतै पनि बाधा अडचन नहुने किसिमले 6 लेनका 4 लेनका हाइवेहरू भएको भए यो हामीले धानी सक्दैन टुरिज्म चाइनासँग होइन। त्यत्तिकै रोड कनेक्टिभिटी, फ्लाइट कनेक्टिभिटी मात्रै होइन, रोड कनेक्टिभिटी राम्रो हुनु पर्यो होइन। र फ्लाइट पनि यो त सानो भइसक्यो, अघि नै पनि मैले भने, अब विविध कारणले भइरहला हामीले चलाउन सकेका छैनौँ। पोखराको चाहिँ नि भौगोलिक अवस्थाले त्यो डोमेस्टिकभन्दा अरू हुन सक्ने मैले देख्दैन होइन। अब त्यहाँ विभिन्न राजनीतिक कारणले बनाइयो, तर बनाउनु पर्दाखेरि दूरदर्शी भएर हेर्नु पर्थ्यो, बनाउनु पर्थ्यो। र भैरवा पनि अब हामीले इन्डियासँग लिनुपर्ने जुन एयर कनेक्टिभिटीको स्वीकृतिहरूको कारणले सेक्युरिटीका कुराहरू देखाएर त्यहाँ चाहिँ नि फ्लाइट राम्रोसँग हुन सक्दैन। र अब हुस्सुका कारणहरूले, किनभने त्यो एउटा इन्स्ट्रुमेन्ट जोड्नुपर्छ भइरहे त्यो हुस्सु बादल जस्तो अवस्थामा पनि ल्यान्डिङ हुनलाई चाहिँ नि एउटा चाहिँ नि मैले नाम बिर्सेँ, त्यो एयर कनेक्टिभिटीको डिभाइस हुन्छ, त्यो डिभाइस चाहिँ नि त्यहाँ जोड्यो भने जस्तो बेला पनि ल्यान्ड गर्न सक्छ प्लेन। त्यो कुराहरू चाहिँ इन्डियाको सेक्युरिटीको कारणले गर्दा त्यसलाई चाहिँ नेपाल सरकारले जोड्न सकेका छैन होइन। अब त्यो कारणले सुरक्षित र राम्रो अवस्था चाहिँ निजगढ थियो। अरू ठाउँको दुईवटा एयरपोर्टको लगानी त्यहाँ एक ठाउँ गरिदिएको भए यसले धेरै
खैर, बनेकै विमानस्थलहरू सञ्चालन हुन सकेका छैनन्, थप ठुलो लगानीको निजगढ विमानस्थल बनाउने भन्ने विषय पनि सम्भव छैन।
अहिले तत्काल त हुन सक्ने अवस्थै छैन।
मोहनजी, विशेष गरी आजका दिनसम्म आइपुग्दा भदौ 23 र 24 गतेको आन्दोलनले जे असर गर्यो नि पर्यटनलाई, त्यो त लगभग अब समाप्त प्राय भएको र पर्यटन पुरानै गतिमा वा नयाँ दिशामा अगाडि बढे जस्तो पनि देखिन्छ। होटलहरू फेरि भरिभराउ भएर गत सिजनमा चलेको पनि देखियो। त्यसैले थप आगामी वर्ष 2026 मा आन्दोलनकै कारणले प्रभावित हुन सक्ने अवस्था छ छैन वा 26 को पर्यटकहरूको बुकिङको अवस्था कस्तो छ?
बुकिङ अहिले तपाईँले अघि भने जस्तै केही गति लिन थालेको त छ होइन, अब तर संशय छ, सबैलाई चाहिँ शङ्का छ कि फेरि के हुने हो। जुन हिसाबले हामीले एक्सपेक्टेसन गरेको थियो त्यति बुकिङ त आएको छैन होइन, तर जिरो अवस्था पनि होइन र गति चाहिँ लिँदैछ। मेरो पनि अहिले बुकिङहरू मार्च अप्रिल तिरको इभन आउने अक्टोबरसम्मको पनि ट्रेकिङको बुकिङहरू आएको छ होइन, आउँदैछ। तर हामीले सोचेको कस्तो हुन्छ नि, त्यो बुकिङको पनि एउटा रेसियो हुन्छ क्या, एकजना बुकिङ आउनु र 16जना बुकिङ आउनु धेरै अन्तर हुन्छ होइन। अब अहिले बुकिङ कस्तो आएको छ नि, हिजोका दिनमा ग्रुप ग्रुप आउँथ्यो, 15जना 16जना मिनिमम 10जना, र अहिले कस्तो आइरहेको छ नि, 2जना 4जना 6जनाको बुकिङ आइरहेछ। त्यो हुनाले त्यो जुन भोल्युम चाहिँ नि क्रिएट हुन सकिरहेको छैन। तर नेचुरल्ली अलिकति चाहिँ एराइभल बढ्ला, तर यो पनि अब विभिन्न घोषणा अघि पनि भने मैले आन्दोलनका घोषणाहरू भइरहेछन्, यसले कता लान्छ, कस्तो परिस्थिति सिर्जना हुन्छ त्यसमा नै डिपेन्ड हुने हो हाम्रो राजनीतिक अवस्था कहाँ जान्छ। र यो अहिलेकै अवस्थामा शान्तिप्रिय भएर चुनाव राम्रोसँग भएर कुनै अप्रिय घटनाहरू नघटेर गयो भने डेफिनेटली टुरिज्म एराइभल फेरि यसले गति लिन्छ। अहिलेको 11,60,000 भन्दा अर्को वर्ष 13 लाख पुग्ला मेरो अनुमान होइन।
हामी अपेक्षा गरौँ आगामी दिनमा नेपालको पर्यटन क्षेत्र थप सुधारै भएर जाओस्। पर्यटनसँगै सम्बन्धित जस्तै विषय पनि हो। तपाईँ लामो समयदेखि नेपालमा किवानिज क्लब इन्टरनेसनलको संस्थापक भएर काम गर्नुभयो र नेपालमा डिस्ट्रिक्ट गभर्नर हुँदै यहाँले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने आकाङ्क्षा राख्नु भएको छ। किवानिज क्लबको अन्तर्राष्ट्रिय उपाध्यक्ष पदमा तपाईँले उम्मेदवारी दिइरहँदा त्यसका नेपालले आधार प्रस्तुत गर्ने आधार र तपाईँको व्यक्तिगत इच्छा आकाङ्क्षा वा यो परिस्थिति जे छ नि यसलाई अलिकति बुझ्ने गरेर दर्शकहरूलाई भनिदिनु।
किवानिज सर्वप्रथम त धेरै दर्शकले किवानिज के हो भन्ने पनि थाहा नहोला, किवानिज इन्टरनेसनल भनेको के हो म थोरै त्यसमा भन्न चाहन्छु। किवानिज इन्टरनेसनल एउटा संसारको सबैभन्दा पुरानो भोलिन्टियर अर्गनाइजेसनभित्र पर्दछ। यो 110 वर्षमा रनिङ छ, यो जनवरीमा 111 वर्ष लाग्छ र यो 111 वर्ष पुरानो संस्था करिब 87वटा राष्ट्र चाहिँ नि यसमा आबद्ध छन् र 6.5 लाख मेम्बर संसारभरि छन्। र यसको मेन मोटो चाहिँ serving the children of the world, हामी संसारभरिको बालबालिकालाई सेवा गर्छौँ र पाँचवटा बालबालिकाको पाँचवटा सेक्टरमा यसले काम गर्छ। शिक्षा, स्वास्थ्य, लिडरसिप, लिडरसिप भनेको सेल्फ लिडरसिप र इन्भाइरोमेन्ट अनि स्पोर्ट्स र पाँचवटा सेक्टरमा यसले काम गर्छ। र हामीले पनि किवानिज अहिले 10 वर्षमा रनिङ छ। 10 वर्ष अगाडि हामीले भित्राएको, म संस्थापकको मध्येको एकजना हो। हामीले ल्यायौँ र राम्रोसँग यसलाई चाहिँ अहिले ग्रो गरेका छौँ। र किवानिज मार्फत हामीले थुप्रै स्कुलहरूमा बालबालिकालाई चाहिँ क्लबहरू मार्फत सेवा पुर्याइराखेको छ। र त्यही नेपालले राम्रो गरेको देखेर होला मैले इन्टरनेसनलमा चाहिँ इन्टरनेसनल बोर्ड अफ ट्रस्टी भन्छ हाम्रो किवानिजमा, अरू सङ्घ संस्था जस्तो लायन्स, रोटरी, जेसिसहरूमा चाहिँ इन्टरनेसनल डाइरेक्टर भन्छ, त्यो पोजिसन एउटै हो, नाम फरक। अब हामीले बोर्ड अफ ट्रस्टी भन्छ, उता इन्टरनेसनल डाइरेक्टर भन्छ। अहिले म हाल इन्टरनेसनल डाइरेक्टर छु र त्यो नेपाल पनि त्यहाँ प्रतिनिधित्व गर्ने मौका पायो। म 3 वर्ष अगाडि अमेरिकाको मिनियापोलिस कन्भेन्सनमा त्यहाँ इलेक्ट भएको थिएँ र त्यहाँ पनि धेरै साथीहरूले नेपाल हामी सानो छौँ, हामी त जम्मा त्यहाँ 15-16 जना गएको थियौँ नेपालबाट, अब सानो समूहले कसरी चुनाव जित्न सकेला, भोटले जित्ने हो भन्ने कुराहरू आएको थियो। तर नेपाललाई माया, म व्यक्ति होइन, नेपाललाई माया गर्छ नि त, होइन? त्यो नेपाल चिनाउने एउटा फोरम हो। म यो किन मैले इन्टरनेसनल भाइस प्रेसिडेन्ट, अब म इन्टरनेसनल डाइरेक्टर त जितेँ मैले, म इन्टरनेसनल भाइस प्रेसिडेन्ट के का लागि त भन्दाखेरि यो एउटा नेपाल चिनाउने माध्यम हो। किन थुप्रै राष्ट्रहरूमा जाँदाखेरि जब म डाइरेक्टर हुँदा म थुप्रै देशहरू जाने कामको सिलसिलामा मलाई पठायो इन्टरनेसनलले। करिब करिब हरेक वर्ष 4वटा देश दिन्छ, त्यसमा 4 त्यहाँ 12वटा देश त मेरो कामको सिलसिलामा यही किवानिजकै सिलसिलामा गएँ र अरू त्यो बाहेक पनि थप देशहरूमा पठाउँदा जमैका जस्तो देशमा नेपाल भन्ने थाहै छैन, होइन?
मोहनजी, यो विषय मैले किन उठाउन खोजेको भने प्राय यस्ता सङ्घ संस्थाहरूमा लागेर वा त्यस्ता सङ्घ संस्थाको अन्तर्राष्ट्रिय तहमा पुगेर व्यक्तिलाई के फाइदा हुन्छ र नेपालले समग्र देशलाई चाहिँ के फाइदा हुन्छ भन्ने धेरैको जिज्ञासा हुनसक्छ। तपाईँ उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरिरहँदा त्यसले समग्र नेपाललाई, नेपालको बालबालिकाको क्षेत्रमा विदेशबाट आउने फन्ड लगायतका विषयमा वा नेपाललाई फाइदा चाहिँ के हुन्छ तपाईँको उम्मेदवारीले भन्ने धेरैको जिज्ञासा हुनसक्छ।
व्यक्तिगत मेरो आफ्नो फाइदा केही पनि हुँदैन, व्यक्तिगत त्यहाँबाट तलब भत्ता केही पनि पाउने होइन र प्राय आफ्नै खर्च भइरहेको हुन्छ जाँदाखेरि। तर समग्रमा भन्दा म अघि भन्दै थिएँ देशलाई नै चिनाउने हो। जस्तो म अहिले बोर्डमा हुँदाखेरि जुन जहाँ मलाई खटाएको हुन्छ किवानिज इन्टरनेसनलले, त्यो देश जाँदाखेरि पहिलो नम्बर त राष्ट्रको झन्डा त्यहाँ राखिएको हुन्छ, झन्डा फहराएको हुन्छ र हाम्रो राष्ट्रिय गान बजाइन्छ त्यहाँ। यो म डाइरेक्टर हुँदा त यो बोर्ड अफ ट्रस्टी हुँदा त यो भयो भने अब प्रेसिडेन्ट भइयो भने भाइस प्रेसिडेन्टमा चुनाव हुन्छ अनि भाइस प्रेसिडेन्टबाट अटोमेटिकली प्रेसिडेन्ट इलेक्ट, त्यसपछि तेस्रो वर्षमा प्रेसिडेन्ट हुने हो। र प्रेसिडेन्ट हुँदाखेरि त त्यो प्रेसिडेन्ट लगभग उसको कार्यकालमा 87वटै राष्ट्रमा लगभग पुग्छ। त्यहाँ पुग्दाखेरि त नेपाल नचिनेका, अघि मैले भन्दै थिएँ जमैका जस्तो देशमा नेपाल भन्ने त के थाहै छैन, तर त्यहाँ जाँदाखेरि नेपालको झन्डा फरफराइन्छ, नेपालको राष्ट्रिय गान बज्छ भने समग्र देशमा इन्टरनेसनल प्रेसिडेन्ट जाँदा त्यो एउटा नेपाल नचिनेकोलाई चिनाउने भयो। र हामीले 2020मा कोरोना भइसकेको थियो, तपाईँ पनि हामीले इन्भाइट गरेका थियौँ थुप्रै पत्रकारहरूलाई, सायद तपाईँ पनि जानुभएको थियो होला। त्यहाँ हामीले हायतमा एउटा एसिया रिजनको एसिया पेसिफिक कन्भेन्सन हामीले गरेका थियौँ। त्यसमा हामीले 500 टुरिस्ट ल्याए, 500 किवानिज आउनुभयो र कति त्यसबाट थुप्रै साथीहरूले टुरिस्टको रूपमा Pokhara, Chitwan, helicopter flight, Everest गराउनु भयो भने यसले टुरिज्ममा पनि राम्रो इफेक्ट दिन्छ। र हामी कोरोना नभइदिएको त्यति बेला हाम्रो एक्सपेक्टेसन एटलिस्ट 2000 मान्छेको एक्सपेक्टेसन।
हो, निकै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भयो। प्राय यस्ता सभा सम्मेलनहरूका निम्ति भनेर ठुलो मात्रामा दैनिक रूपमै नेपालीहरू विभिन्न विदेशी मुलुकहरूमा भाग लिन जाने गरेको देखिन्छ, तर नेपालमा यस्ता सम्मेलनहरू आयोजना गरेर विदेशी पर्यटक वा सम्मेलनमा भाग लिन आउने पर्यटकहरूको सङ्ख्या ल्याउनेतिर भने यस्ता संस्थाहरूले ध्यान दिए जस्तो देखिन्न। विशेष गरी नेपालमा किवानिज मार्फत पनि पर्यटनलाई प्रवर्धन गर्ने विषयमा तपाईँहरूले चाहिँ केही गरिरहनु भएको छ?
हजुर, मैले अहिले भने हामी 2020मा एउटा कन्भेन्सन गऱ्यौँ र हिजो मात्रै पनि एउटा हाम्रो नेपाल टुरिज्म बोर्डको सिओ साहबसँग पनि मेरो बाटोमा भेट भएको थियो। एउटा कुनै प्रसङ्गमा हामी पशुपतिमा पुगेका थियौँ र त्यहाँबाट आउँदाखेरि हामी गफ गर्दै आयौँ र 2020को उहाँलाई रिमेम्बर पनि गराएँ सिओलाई। र अब हामीले 27मा 26, 27मा चाहिँ नि फेरि त्यो एसिया पेसिफिक रिजनको कन्भेन्सन हामी गरौँ र अरू केही अवस्था भएन भने करिब करिब 3000 चाहिँ नि डेलिगेट्स आउँछन् र उनका फ्यामिलीहरू आउँछन्, गर्दा करिब 4000 5000 चाहिँ नि टुरिस्ट एकैपटक हामीले भित्राउन सक्छौँ। त्यसले त हामीलाई केही हदसम्म भने टुरिज्ममा चाहिँ नि प्लस दिन गर्छ र एउटा इँटा थप्ने काम गर्छ भने त्यो 3-4 हजार मान्छे विभिन्न 87वटा राष्ट्रबाट आउँछन् र त्यहाँ चाहिँ उनीहरूले दिने म्यासेज हामीले चाहिँ नि टुरिज्म बोर्ड अथवा अरू हामी जुन ट्राभल फेयरमा जान्छौँ नि त्यहाँ चाहिँ नि प्रचार गऱ्यो भन्दा यसले दसौँ गुणा ठुलो इफेक्ट दिन्छ। यसले मासमा उनीहरूले चाहिँ 4000 5000का मान्छेहरूले यहाँ आएर फोटो खिचेर फेसबुकदेखि इन्स्टाग्रामदेखि सोसियल मिडियामा हाल्ने कुराहरूदेखि र उनीहरूको नेपालमा आएपछि हामीले त राम्रो हस्पिटालिटी दिन्छौँ। हाम्रो अनुभव छ 2020मा यही एसिया पेसिफिक किवानिजको कन्भेन्सन हामीले गर्दाखेरि उनीहरू कति खुसी भएर गएको, अहिले पनि उनीहरू फेरि कहिले गर्छ नेपालले भनेर भनिरहेको छ। र यहाँ मारामार तानातान हुन्छ हेर्नुहोस्। अब 26मा फिलिपिन्समा छ, अब त्यहीँ हो म इन्टरनेसनल भाइस प्रेसिडेन्टको लागि त्यहाँ लड्दैछु। र 27मा एक्चुअली इन्डियाले बिट गरिसक्यो, उसले पाइसकेको छ, तर इन्डिया अलिकति सानो किवानिजमा सानो छ हामी नेपालभन्दा, त्यो उनीहरूले अलि पनि धर्मर भइरहेको कारणले सायद उनीहरू गर्दैन कि, र त्यो अपर्च्युनिटी हामी लिन सक्छौँ। इनकेस इन्डियाले गर्यो भने 27 इन्डिया, 28 गुवाममा छ, 29मा मात्रै नेपालले पाउने चान्स छ। त्यो त धेरै अगाडि बिट गर्नुपर्छ, टेन्डर जस्तो हामीले गर्छौँ, यो फेसिलिटी दिएर गर्छौँ भनेर हामीले गर्छौँ। हामीले पहिला 2020मा गर्दा पनि 2017मा कोरियामा भएको कन्भेन्सनमा हामीले बिट गरेर 2020मा पारेका थियौँ। र अब म इन्टरनेसनल भाइस प्रेसिडेन्ट भएर 3 वर्षपछि प्रेसिडेन्ट हुँदा इन्टरनेसनल कन्भेन्सन पनि हामीले यहाँ पार्न सक्ने अवस्था रहन्छ, किनभने बोर्डको चाहिँ नि सुप्रिम पावर त प्रेसिडेन्टसँग हुन्छ। प्रेसिडेन्टले आफ्नो देशको लागि त पक्कै गर्छ, सबै देशले त्यो जुन देशको प्रेसिडेन्ट भयो उसले आफ्नो देशमा पार्ने प्रयास गर्छ त्यो कन्भेन्सन, किनभने करिब करिब 10 देखि 15 हजार त मिनिमम मान्छे आउँछ। त्यो यो चाहिँ नि टुरिज्ममा पनि यो जोड्नु जरुरी छ भन्न खोजेको मैले।
मोहनजी, आज विशेष गरी हामीले सन् 2025 नेपालको पर्यटन क्षेत्रका निम्ति कस्तो रह्यो र 26को विषयमा पनि केही पूर्वानुमानमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ भने किवानिज क्लब इन्टरनेसनलको अन्तर्राष्ट्रिय उपाध्यक्ष पदमा तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ, त्यसका निम्ति पनि यहाँलाई शुभकामना। किवानिज मार्फत नेपालको पर्यटन क्षेत्रमा र विशेष गरी बालबालिकाका क्षेत्रमा पनि तपाईँहरूले थप काम गर्न सक्नुहोस्, हाम्रो शुभकामना छ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते।
हस्, धन्यवाद नवीन सर, thank you. यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद।